ल यता नआउनु है, यता बस्नु।
कति दाजुभाइ दिदीबहिनीहरूलाई भोक लागिसक्यो होला, कति दाजुभाइ दिदीबहिनीहरूलाई प्यास लागिसक्यो होला, होइन हजुर? र पनि हजुरहरू हामीलाई हौसला दिनको लागि यहाँ बसिरहनु भएको छ। ऊ त्यहाँ पछाडि यो निलो कुर्ता सुरुवाल लाउने बहिनी उहाँ हुनुहुन्छ, उहाँको त 8चोटि बोयफ्रेन्डले मिस कल गरिसक्नुभयो। अब उहाँ बोयफ्रेन्डलाई समेत कल नगरिकन बसिरहनु भएको छ। अब होइन हजुर, अहिले कति बज्यो खास हजुर? अहिले कति बज्यो? 16:30। 16:30 बजेछ। यति बजे चाहिँ म 5 मिनट भए पनि निदाउनु पर्ने अवस्था हेर्नुहोस्। निदाएन भने मलाई सन्चो हुँदैन हजुर, यस्तो स्थिति छ। यति बजे चाहिँ म जहाँ भए पनि, ससुरालीमा भए पनि, मितबा कहाँ भए पनि, मामा घरमा भए पनि, अस्ति एकचोटि त गाउँको साइलो बा बित्नुभयो, घाटमा गएको, त्यहाँ पनि ठ्याक्कै यही टाइम भएछ। त्यति बेला पनि एक निन्द्रा म 5 मिनट निदाएँ हजुर। निदाउँदाखेरि त अब एकातिर लास निदाइरहेको, एकातिर म निदाइरहेको, झन्डै जलाइदिएर छन् हजुर। यहाँ पनि त्यो स्थिति नआओस्, म 5 मिनट भए पनि निदाउँदा हजुर। सभाध्यक्षज्यू, म 5 मिनट भए पनि निदाउँ, नत्र मलाई सन्चो हुँदैन के हजुर। म निदाउँदा हजुर। ल हजुर, यो 16:15मै मैले गुड नाइट भन्नुपर्ने भयो। म 5 मिनट निदाएँ, बहिनी माइन्ड नगर्नुहोस् है। हस् हजुर, गुड नाइट हजुर। आइयो बाबा। नै नै, मैले निदाउनु हुँदैन। म निदाउनु भनेको तपाईँ निदाउनु हो, तपाईँ र म निदाउनु भनेको हामी निदाउनु हो, हामी निदाउनु भनेको गोर्खा निदाउनु हो, गोर्खा निदाउनु भनेको सिङ्गो नेपाल निदाउनु हो। त्यसैले हामी निदाउने होइन, उठ्न चाहन्छौँ, जुट्न चाहन्छौँ, जाग्न चाहन्छौँ र भन्न चाहन्छौँ, न्यायको कटघरामा सब सत्य अन्यायको दास हुन्छ। न्यायको कटघरामा जब सत्य अन्यायको दास बन्छ, मान्छेहरूको भिडमा जब मान्छे नै जिउँदो लास बन्छ, देवताहरू बस्ने मन्दिर, मस्जिद, चर्च अनि गुम्बाहरूमा जब राक्षसहरूको बास हुन्छ, तब फाटेका मनहरू जोड्न, छुटेका हातहरू मिलाउन युगको छातीमा शान्तिको मसाल बोकी जन्मनी छ अनि लम्कनी छ गोर्खा। अब वास्तवमा मलाई प्रस्तोताज्यू, उहाँ निर्देशकज्यूले हँसाउन बोलाउनु भएको, मलाई चाहिँ हँसाउनै आउँदैन।
त्यो मैले लिएर दिएको थिएँ नि त्यो गाना डान्स, यो बुढोको भएपछि यसपछि एउटा डान्स भनेर भने
ल
हेर्नुहोस्, मैले हँसाउन नसकेकै कारणले गर्दाखेरि धुर्मुसीकी आमाले मलाई छोडेर हिँडी।
है बोला नै। अनि यो तारहरू त्यही अलि साइड लगा है।
तर आज जसरी भए पनि हँसाएर धुर्मुसीकी आमालाई लिएर जानु छ। हेर्नुहोस्, सही हो होइन हजुर? अघि एकजना यहाँ यी टोलकै एकजना ज्याङ्गो भाइ हुनुहुँदो रहेछ, ओ सुड्डो, तिमी पेट मिची मिची हँसाउँछौ रे होइन भनेर सोध्नुभयो। हो बाबु भने, अस्ति मेरो ग्यास्ट्रिकको अपरेसन भइरहेछ पेटमा, त्यो तिमीले पेट मिची मिची हँसाएर मेरो त्यो टाँका खुस्क्यो भने सिलाइदिनु पर्छ ल पनि भन्नुभयो। हेर्नु त, अब यो हँसाउने कि नहँसाउने कस्तो अप्ठ्यारो छ। जो होस्, मैले नहँसाए पनि हजुरहरू हाँसिरहनु भएको छ। हजुरहरू यसै गरी हाँसिरहनुहोस्, हजुरहरू निरोगी भएर दीर्घ जीवन बाँचिरहनुहोस्, हामीलाई आशीर्वाद दिइरहनुहोस्।
त्यताबाट को बहिनी करायो करायो, यताबाट चमेली मुला साग हरायो। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, बे नभएको केटीको कसैको पोइ छैन। रातो भाले धुरीमा करायो करायो, रातो भाले धुरीमा करायो करायो, 16 वर्षे तरुनी चटक्कै हरायो। केटाकेटी छिरेछन् कोठैमा कोठैमा, केटाकेटी छिरेछन् कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा। मुला साग हराएको गाना मैले एकदम राम्रो गीत गाएँ, क्या हो, राम्रो छ? तर मेरो मुला
ए 12 बजे घडीमा दम दिने दम दिने बस पार्कमा ए हजुर भेट भयो सम्दिनी।
कताबाट यता?
साँच्ची सम्दिनीलाई त मैले दर्शन पनि गरेको छैन, दर्शनै नगरिकन ए ए कहाँ माथि चढेँ म, अलि आवेशमा आएछु।
ए दर्शन गरौँ, दर्शन गरौँ, ल दर्शन गरौँ। ल ल ल दर्शन
म दर्शन गरौँ है त हजुर। 1 2 3।
2
अब झन्डै छोको सम्झिनलाई त छुनुहुन्न नि होइन? साँच्ची के हरायो भन्नुभएको?
मुला साग हराएर खोज्न यता कतै मुला साग छ?
राम राम राम,
कहाँनिर छ? कहाँनिर छ खोइ?
हे गोरखनाथ,
कहाँ? पहन उठिया छ रे के कहाँ छ?
कहाँ छ कहाँ?
ए त्यो त रायो साग जस्तो लाग्यो मलाई, मुला साग होइन त्यो। कहाँ? लौ न मुला साग बारीमा छ, खोजेर ल्याइदिनु न।
राम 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 राम, हे गोरखनाथ, हे गोरखकाली, मैले यो के सुन्नु परेको? यो सुन्नुभन्दा अगाडि मेरो आँखा किन पट्याङ्ग फुटेन? मेरो सम्धि मुला साग हराउनु पऱ्यो। लौ न, म सपनामा छु कि विपनामा छु? ए भाइ, म सपनामा छु कि विपनामा छु? एकचोटि आफ्नै गाला चर्कन हानेर हेर्नु त। मेरो सम्धि कति जाति हुनुहुन्थ्यो, उहाँ कोसीमा बगाएर यता कर्णालीमा खोज्नु जस्तो।
लौ न कोही हराएको मेरो रोएको चाहिँ के हो यो दारी सम्धि?
मेरो सम्धि कति राम्रो हुनुहुन्थ्यो, काटी कुटी च्याङ्गा च्याङ्गो भनेर कसैले दाम्लोले बाँधेर लगे जस्तो छ। सम्झिनीज्यू, हजुर पनि एकदम राम्री बाख्री जति हुनुहुन्छ, हजुरलाई पनि बाँधेर लान सक्छ।
हजुर
लौ न,
आफ्नो लोग्ने हराएर पिर भइरहेर जे पनि नबोल्नु है।
म बाँच्दिनँ, म यहाँ झुन्डिएर मर्छु, यो पड्काले झुन्डिएर मर्छु, तर मरिन्छ कि मरिँदैन?
ल ल ल सम्धिज्यू सम्धिज्यू
ए भाइ, एकचोटि ट्राई गरिदिनुहोस् त, फेरि मरिएन भने आपत पर्छ यहाँ।
होइन, यो सम्धिलाई के भयो, कसरी हरायो, के भयो, के सोध्नुहोस्, आफै आफै रोएको कराएको छ, कति न उसको आमा हराएको जस्तो भन्दा नि बेसी।
सम्झिनीज्यू, खासमा सम्धि कसरी हराउनु भएको?
हजुर कसरी हुनु? आज बिहान म जुरुक्क उठेर बढाउँदै थिएँ है, मुला साग त थचक्क बाहिर बसेर आज मैले चाहेँ भने हल्लाइदिन्छु दुनियाँ, हल्लाइदिन्छु दुनियाँ भनेर गीत गाएर बसेको रहेछ।
हजुर, अनि
मलाई नि झनक्क रिस उठ्यो। जब राति सुत्ने बेला एउटा खाट हल्लाउनु नसक्ने मान्छेले हल्लाउँछ दुनियाँ मात्र भनेको थिएँ, कहाँ गयो गयो। अब यो जाडो भने जाडो भएर खाट बाहिर राखेर घाम तापेको, पाहुना आएको थियो, राति सुत्दा चिसो हुन्छ, त्यो खाट हल्लाउनु फिटिक्कै हल्लाउनु सकेन। जब त्यति भनेको कहाँ गयो कहाँ गयो भने अब कहाँ खोज्ने होला मुला साग?
ए भगवान्, यही न्युतिमा हरा हुन सक्नुहुन्छ त?
म त के गर्ने त्यति भने हो।
अप्ठ्यारो पनि कस्तो भने हेर्नु न, अब प्रहरी कहाँ यसो निवेदन दिनलाई पनि कति नराम्रो, मुला साग हरायो भने कस्तो अप्ठ्यारो। अनि अफिसमा हेर्नु भएन?
अफिस ल होइन, मेरो बुढोको अफिस छ भन्ने कुरा त अहिलेसम्म मलाई थाहा छैन।
अफिसमा क्या त? लौ न आमा, बुढाले तलब कहाँ दिँदो रहेछ नि त? होइन खोइ, उहाँको त त्यो चिडियाघरमा अफिस हो नि त।
कान्छी त छैन चिडियाघरमा।
चिडियाघरमा 108 नम्बरको कोठामा भालुको खोल ओढेर ड्युटी गर्नुहुन्थ्यो नि त उहाँले।
म चिडियाघर आउँदा त तपाईँलाई देख्थेँ, कसरी उहाँ भयो?
अब कहिलेकाहीँ आफ्नो अब मर्दा पर्दा चाहिने भनेकै सम्झिज्यू उहाँलाई पालो दिने कहिलेकाहीँ बस्थेँ। ए भगवान्, अब कहाँ हराउनु भयो होला त, के गर्ने होला?
यहाँ त पक्कै होला, मेरो खोज्न आएको यहाँ नि छैन कि क्या हो, अब के गर्ने होला?
ए भगवान्, अब के गर्ने होला? सम्झिनुज्यू, हजुरको यो पुरानो घर कहाँ रे सम्झिनु?
हजुर ए नकर न, आफ्नो कोही हेरेर घर कहाँ, पुरानो घर कहाँ, के कहाँ के कहाँ नकर न।
होइन, यसरी इन्क्वायरी गरेर भने भेटिन सक्नुहुन्छ कि हजुरको पुरानो घर कहाँ रे?
ए नकर न, काठमाडौँको गोठाघरतिर।
काठमाडौँको गोठा घर, त्योभन्दा पुरानो घर कहाँ?
ए घन्टाघर,
अन्त त्योभन्दा पनि पुरानो घर, त्योभन्दा पनि पुरानो घर नि।
माइती घर, आमाको पाठे घर।
अब राम राम राम,
मान्छेलाई दिक्क लगाएर सोध्ने बेला हद हुन्छ नि, हो कि भन्नु त?
होइन
लोन हेरेर कति टेन्सन हुन्छ, सानो कुरा पो सोध्ने है कस्तो।
होइन, टेन्सन नमान्नु न। हजुरको पुरानो नाम चाहिँ के रे सम्झिनेज्यू?
ए भगवान, कस्तो मान्छे फेला पर्यो सम्झी त आफ्नै हो, के सोधे होला?
हजुरको पुरानो नाम के भने?
पुरानो नाम मुसा।
पुरानो नाम अब हेर्दाखेरि भैँसी जस्तो देखिनुहुन्छ, नाम चाहिँ मुसारे भयो त। अब यो मुसा भने के हो?
अब मुसा भने पुरा नाम सोध्नु भन्नै पाएको छैन, भैँसी जस्तो देखिन्छ भन्दा हिँड्छन्, कहाँबाट हुन्छ? मुसा भनेको मुना सापकोटा भने के?
अब छोटकरीमा पो नाम राखेको रहेछ त, यसरी त हुँदैन नि त।
किन
यसरी छोटकरी नाम राख्दाखेरि त ऊ उहाँ सरको नाम गोकुल रूपाखेती, उहाँको सर्टकटमा त गोरु हुँदो रहेछ। यो हुँदैन हजुर यसरी सर्त हुन त।
ल ल ल, छोड्दै छोड्दैन, पहिले मुला साग खोज्न जाउँ हामी, जाउँ खोजौँ, जाउँ बरु जाउँ।
अब कहाँ खोज्ने त? ए भगवान्, मुला साग अब मैले भने हेर्नुहोस्, छोडिदिनुहोस्, अब छोडिदिनुहोस्।
हजुर छोडिदिनुहोस्।
अब आधा जीवन हजुरले मुला सागसित बिताउनु भयो, अब आधा जीवन चाहिँ अब छानौँ न हामी यहाँ यो ऐतिहासिक ठाउँमा हामी ऐतिहासिक रेकर्ड ब्रेक गरौँ होइन हजुर? एउटा सम्धीले सम्धिनीको बिहे गराउँछ आज। ल होइन हजुर,
होइन यो कानले के सुन्नु पर्यो? सम्धीले सम्धिनीको त्यो पनि दोस्रो बिहे, यस्तो कहीँ भयो होला त अहिलेसम्म?
हो किन हुँदैन? आज एउटा नयाँ इतिहास कोरौँ, सम्धीले सम्धिनीको बिहे गरिदिउँ। ल होइन होइन सम्धिनीज्यू, यति लामो जीवन एक्लै त बिताउन सकिँदैन हेर्नुहोस्, त्यसमाथि यस्तो जाडो मौसम छ, रुई कि के फुई कि दुई भन्छन् होइन हजुर?
म त गर्दिनँ, बिहे सिहे गर्दिनँ।
यो भर्खर माघको आज 5 गते कि 6 गते भएको छ। बिन्ती सम्धिनीज्यू, म हात जोड्छु, हजुरले बिहे गरिदिनु, बिहे गर्नुपर्ने, गर्नुपर्ने हजुर, मेरो रिक्वेस्टमा।
मैले बिहे गर्नुपर्ने? ए मैले बिहे नै गर्नुपर्ने? गर्छु ल। अब बिहे गर्ने, तर अब दोस्रो बिहे नै गर्ने भनेपछि मैले भने जस्तो केटा पनि गर्छु ल, खोजिदिनुहोस्।
ल तपाईँ चाहिँ नेपाली कङ्ग्रेसका युवा नेता होइन, कमल थापाज्यूसित, कमल थापाज्यूसित बिहे गर्दा कस्तो?
गगन थापा? ओहो, नेताहरूसँग त बिहे नगर्ने, भोलिको पक्कै हुँदैन, कहाँ बिहे गर्नु, गर्दिनँ म।
त्यसो भए नेपाली चलचित्र उद्योगको सदाबहार नायक भुवन केसीज्यूसित गरिदिनु नि त।
को रे?
भुवन केसी,
उहाँको नामै भुवन केसी होइन,
अब के नाम त उहाँको?
गर्लफ्रेन्ड बेसी।
ए उहाँको गर्लफ्रेन्ड बेसी भए त्यो उहाँको छोरो अनमोल केसीसित गरिदिनु नि त।
मेरी आमै अनमोल केसी, बच्चा ह्यान्डसम त ह्यान्डसम छ है फेरि, तर अब माया गरेर यसरी ओठ निचोऱ्यो भने दुधै आउँछ।
अनमोल केसी त्यही त।
के बिहे गर्नु मैले है?
त्यसो भए कोसित बिहे गर्नुहुन्छ त?
अब तपाईँ बिहे भन्नुहुन्छ, खोज्दिनु न मान्छे, मलाई चित्त बुझ्यो नि गरौँला म। अब
त्यो स्कुल पढाउने मास्टरसित बिहे गर्नुहुन्छ?
मेरो आमै, म मास्टरसँग मरे नि बिहे गर्दिनँ।
किन आमै?
अब मास्टरले जहिले पनि होमवर्क हेर्छ अनि ट्राई अगेन ट्राई अगेन भन्छ, जिन्दगीभर मलाई ट्राई अगेन ट्राई अगेन भन्यो भने के गर्ने?
त्यसो भए भइहाल्यो, एउटा डाक्टर खोज्छु, डाक्टरसित बिहे गर्नुहुन्छ त?
गर्दिनँ गर्दिनँ, गर्दै गर्दिनँ डाक्टरसँग त।
किन किन?
डाक्टरको काम के? नगर्ने है आमा, नगर्ने। ऊ आमाले नगर्ने भनेको छ, म गर्दिनँ डाक्टरसँग। डाक्टरको काम भनेको ब्लड प्रेसर नाप्ने र सुई दिने हो कि होइन? जिन्दगीभरि घरमा मलाई ब्लड प्रेसर मात्र नापेर सुई मात्र दियो भने म के गर्ने?
ओहो, त्यसो भए ऊ उहाँ साहेब, हेलो साहेब, ट्राफिक प्रहरीसित गर।
गर्दिनँ म। ए ट्राफिक भने ट्राफिकसँग, अब ट्राफिकसँग त कसरी गर्नु?
हजुर।
यसो देख्छु म र ह्यान्डसम ह्यान्डसम देख्छु, आइज आइज भन्छ, हुत्तेर दौडेर जोसमा जान्छु, जा जा भन्छ। त्यस्तोसँग पनि बिहे गर्छु म? गर्दिनँ।
ए भगवान्, त्यसो भए सिनेमाको डाइरेक्टर साहबसित गर्नुहुन्छ त?
होइन कस्तो मान्छे खोजे सम्धिजी तपाईँले, कसरी गर्ने सिनेमाको डाइरेक्सन? गर्दिनँ म।
किन?
अब रिहर्सल जति सबै हिरोइनसँग गर्छ, फाइनल टेक श्रीमीसँग गर्न आउँछ, अब त्यस्तोसँग बिहे गर्छु म?
ओहो, कस्तो अप्ठ्यारो। ल ल भेटियो, ल भेटियो, एकछिन है, एकछिन एकछिन।
भेट्यो भेट्यो। अँ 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 माइ लौ न, केटा खोजिदिन्छु भनेको माइकै गयो, त्यहाँ थिचियो होला। हेलो हेलो,
हेलो, यो माइक यही होस्, म लिएर आउँछु हजुर।
लौ न लौ लौ।
हेलो,
म गर्दिनँ, म गर्दिनँ, म गर्दिनँ, म गर्दिनँ, गर्दिनँ, हुँदैन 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 हुँदैन
किन हजुर?
हुँदैन हुँदैन। उहाँ अहिले मान्नु भएको छैन, बिहापछि के मान्नु होला उहाँ?
होइन हजुर,
म गर्दिनँ। भयो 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 भयो, मलाई चित्त बुझेन, भयो मलाई चित्त बुझेन।
बिहे गर्ने भने बिहे
बिहे गर्ने हुन्छ
हुन्छ कहाँ?
कुन
त्यसमा त्यो पहिला दाँत हल्लाउनु अनि पछि विचार गर्नुलाई जानुहोस्। भयो भन्नुभयो, म त गर्दिनँ, ल जानुहोस् जानुहोस्।
ए भगवान्, दाँतको कारणले हुन्न भन्नु। ल भइहाल्यो, जानुहोस् त। हुन त हेर्नु सम्झनाज्यू, बुढो बुढो हुनुहुन्थ्यो, सुहागरातका दिन चिलिम फर्किनुहुन्थ्यो, भए जति सम्पत्ति तपाईँको नगर्नु त।
नगर्ने, मलाई सम्पत्ति चाहिएको छैन, मुला साग
त्यसो भए अब कोसित गर्ने होला त? हे भगवान्। ए बाबु आउनुहोस् यहाँ, यहाँ आउनुहोस् ल। ल उहाँसित गरौँ हजुर, उहाँसित गरौँ।
उहाँ
उहाँ ल यता यता फर्क्यौँ त, मञ्च पढौँ सम्झिनीज्यू।
गर्दिनँ म, बाल विवाह हुन्छ, यस्तो बच्चासँग के बिहे गर्नु?
किन हजुर? ल ए तेरो किन आज तपाईँ बच्चा भएर जानुहोस्, बच्चा भएर बिहे गर्ने भन्दा पनि यो कलियुग भने यस्तै हो, बच्चा समेत बिहे गर्ने भनेर आउँछ।
के गर्नु?
गर्ने हो बिहे?
64वटा स्वास्नी भयो, अब छँदै छैन त के गर्नु त?
स्वास्नी मात्रै गर्ने के गर्नु? स्वास्नी घरमा छैन क्या अरे? 64 वटा अरे, एउटा देखाउनु त स्वास्नी ल।
धर धर्म दुईको विद्या जहाँ सबै पहिलो गयो त मर्नु हो।
अब यस्तो पहिले जानेको लोग्नेसँग म किन जानु? अब हेर, मान्छे हेर्दा पनि यहाँ हेर, यस्तो आँखा, यो अन्धो हो कि अन्धो हो के थाहा, राति यसले के देख्छ मलाई? भने बेलामा जहाँ मनलाई त्यही खोल्ने मान्छेसँग म बिहा गर्छु, गर्दिनँ, गइहाल।
दुईको विद्या जाओस् बा। तपाईँलाई थाहा छ नि मेरो बानी हो, मेरो त बेलै नभई सङ्कटकाल जाने हो त।
त्यसमाथि पनि यो जटायो, यो जटायो समात्दा समात्दा सफा गर्दा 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 मेरो जिन्दगी जान्छ। यस्तो केटासँग त म मरे गएँ र 64जना त्यसै पहिले गएन, अब बिहा गरेर पैसा दिएर जान्छ। जा हुँदैन यस्तो केटा। ल अर्को खोज्नु।
त्यसो भए एकछिन हजुरको रङ पनि मिल्छ होइन? ठ्याक्कै आउनु न बाबु, तपाईँ उहाँलाई यहाँ माथि पठाइदिनुहोस् त। होइन रङ पनि अब ल बा बिहे गर्ने
सम्झिज्यू, ओ सम्झिज्यू, यता आउनुहोस्। त्यो कालो भाइसँग बिहे गर्ने भने अब म पनि कालो, त्यो भाइ पनि कालो, राति अँध्यारोमा दाँतभन्दा केही देखिँदैन।
त्यही कालो भाइसित रङ।
गर्दिनँ म बिहे।
त्यसो भए गोरै खोज्छु नि त एउटा, यहाँ अलिक गोरो गोरो टाइपको को हुनुहुन्छ? होइन तपाईँ पनि काली, उहाँ हुनुहुन्छ त? गोरो गोरो टाइपको यहाँ हुनुहुन्छ नि त, आउनुहोस् आउनुहोस् सङ्गम सर, ल यहाँ उहाँसित, ल ल
तपाईँ मसँग बिहे गर्न तयार हुनुहुन्छ त?
उहाँसित।
तयार हुनुहुन्छ? बोल्ने त हिम्मत छैन, मैले बिहे गरेर के गर्नु यो मान्छेसँग? बोल्दै कामिसक्यो, भरे म सुहाग रातको दिनमा कामेको कामै भए पनि कसरी बिहे गर्नु मैले? ल बोल्नुहोस् त।
हजुर,
हजुर रे, श्रीमतीलाई हजुर भन्छ, गर्लफ्रेन्डलाई हजुर भन्छ।
के भन्नुभयो हजुर?
मेरी आमै बोलाउनु त मैले सिकाउनु पर्छ, सबै मैले सिकाउनु पर्ने रहेछ। म सक्दिनँ। तपाईँको बिहे भइसकेको छ,
एउटा मात्रै हो।
मलाई सेकेन्ड ह्यान्ड माल मनै पर्दैन। आफू जति ह्यान्ड भने पनि लोग्ने चाहिँ मलाई फर्स्ट ह्यान्डै चाहिन्छ। हुँदैन तपाईँ
त्यसो भए उहाँसँगै बिहा गर्नु।
सम्झीसँग कसरी बिहा गर्ने? बस्नुहोस् तपाईँ, खत्तम मान्छे रहेछ।
यता यता यहाँ खरेल सर हुनुहुन्छ, उहाँसित गर्ने त? खरेल सर आउनु नि त हजुर, आउनुहोस्, बिहे गरिदिनुहोस् हजुर। मेरी सम्धिनीलाई चाहिँ साथ दिनु पऱ्यो हजुरले। आइबक्स भयो।
लु भयो भयो, सिटबाट उचाल्नु त त्यति बेर लाग्छ। के गर्ला यो मान्छेले?
यता हट्टाकट्टा हुनुहुन्छ नि त, उहाँसित गर्ने त? आइबक्सेस हजुर, बिहे गरिबक्सेस, आइबक्सेस। अब हजुरको छोरालाई पनि विषय भइसक्यो लगभग होइन, अब बिहे गरिबक्सेस, बिहे गरिबक्सेस।
म बिहे गर्न चाहन्न बा, एउटै बिहे गरेर एउटा छोरा भएको
तपाईँले चाहे पनि म चाहन्न, तपाईँले चाहे पनि म चाहन्न।
मेरो छोरो बिमारी छ, मैले बिमारी छोरोलाई बचाउनु छ, म बिहे गरेर राम्रो गर्नु छैन बा, भयो बा भयो, म बिहे गर्दिनँ।
तपाईँ कस्तो मान्छे खोज्नु?
अब बिहे गरेर उहाँले स्याहारेर चाँडै ठिक हुन्थ्यो कि हजुर?
यो भाइ अलि ह्यान्डसम छ क्या हो?
ए अब आउनुहोस् आउनुहोस्, ल ल उहाँले नै रोज्नुभयो, ल बिहे गरौँ। मन्त्र पढ्न सुरु गरौँ त सम्झिनीज्यू।
तर नगरौँ, आफूलाई बेला बेलामा जोस आइरहन्छ, जोस मारेर अङ्गले माऱ्यो भने हड्डी नै 16 टुक्रा होला जस्तो छ।
किन हजुर? ओहो बसिदिनुहोस् त त्यसो भए।
उहाँलाई नगर भन्ने हो।
ल बसौँ त हजुर। अब यो देखाउँदा पनि हुँदैन, ऊ देखाउँदा पनि हुँदैन। ल
होइन, दोस्रो बिहे गर्ने भनेपछि आफ्नो चित्त बुझ्दो हुनु पऱ्यो भने जस्तो पाए त्यस्तोसँग बिहे गर्दिनँ। अब जुठै खाएपछि मिठो खानु पऱ्यो नि, हो कि होइन भन्नुहोस् त? हो कि होइन? अब यो जमानामा केटाले मात्रै केटीलाई किन रोज्ने, केटीले रोज्नु नि त। मलाई चित्त बुझाइ देखाउनु त। ल ल हेरौँ न त, यत्रो आइसक्यो।
ल कोही हुनुहुन्छ हजुर उहाँसित बिहे गर्ने म?
यहाँ आउनुहोस्, हिम्मत गरेर हेरौँ न त उहाँले बिहे गर्ने।
ल म मन्त्र पढाउँ त हजुर।
ए तपाईँ मसँग बिहे गर्ने?
Thank you so much.
ल thank you.
यस गोर्खा मञ्चमा म नेपालगञ्जदेखि कोहलपुरदेखि यस मञ्चमा बोल्न पाएँ, धेरै खुसी। I am happy, खुसी लाग्यो। I love you all friend Gorkha.
मेरी आमै, I love you all. यस्तो मान्छेसँग म बिहे गर्छु?
अनि
सबलाई लभ गर्ने रहेछ। त्यसमाथि यी गर्नुहोस् त, यी गर्नु न।
किन गरौँ,
दाँतभन्दा मैले केही देखाएको छैन।
त्योभन्दा हेर्न चाहने मान्छेले मात्रै हेर्न चाहन्छ, सक्छ त।
किन चाहन्थेँ र सबैलाई I love you भन्ने मान्छेलाई म सक्दिनँ। ए बा, ए सम्झिज्यू, म बिहे गर्दिनँ, म मुलासा खोज्नै हिँड्छु।
त्यो माथि मात्रै हेर्न चाहन्छु भन्नुहुन्छ भए अब त्योभन्दा तल हेर्ने त उसैको मात्रै अधिकार, म के भनौँ त?